तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु।
मन लाग्थ्यो पहिल्यैदेखि क्या। म आफै रुन्थेँ, मम्मी तिमीलाई के भएको छ भन्दै म रुन्थेँ, मम्मीलाई पनि भन्थेँ होइन। त्यसैले म चाहिँ भित्रैदेखि रोएर मम्मीलाई भन्थेँ, तर मम्मीहरू चाहिँ अर्को अर्को कुरा भन्थ्यो कि, त्यसैले रुन्थेँ म।
अब ल अब हेर्नु नानु, नरुनु कि नरुनु। सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ यी नानी अझै पनि मजाले रिकभर भएको छैन, केही मात्रामा उहाँको सम्झिने शक्ति आइसकेको छ। अब सम्पूर्ण दर्शक महानुभावहरूमा हामी मिनाको हजुर
तर तपाईँहरूले त्यस्तो देख्छ नि, तर मेरो भित्रभित्रै आत्मादेखि चोट छ क्या, मलाई बाहिरको त मलाई केही जस्तो लाग्दैन।
त्यो मिना, हाम्रो मिना बहिनी यति मजाले बोल्न थाल्यो, यस्तो खुसी लागेको छ। अब भोलि सिटी स्क्यानको रिपोर्ट आउँछ, अनि त्यसपछि अब तपाईँ नरुनु, तपाईँको दुःखको दिनहरू गए, सबैजनाले सहयोग गर्नुभएको छ होइन, नरुनु प्लिज नरुनु, सबैजनाले सहयोग गर्नुभएको छ। तर टेन्सन अब त मम्मी पनि तपाईँहरूसँगै बस्ने अरे, तपाईँसँगै बस्ने अरे,
हो ठिकै छ, बस्दा पनि केही फरक पर्दैन, पर्नु चाहिँ खुसी छु म पनि होइन, नखुसी नहुने कुरा पनि छैन, छ झन् चाहिँ।
खुसी छ कि छैन? तपाईँको
तर खुसी भएर पनि अब के खोइ के हो के हो, मेरो मनै अर्कै हुन्छ क्या, नरुनु पर्छ क्या त्यही ए त्यसरी रुयो भने नि म आफै रुनु पर्छ क्या।
नरुनु। अब के गर्नु हो?
तब
हो
अब रुयो भने अर्को गाना छ।
होइन होइन यस्तो के हो,
म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग
सो बोल्दै बोल्दिन रुने मान्छेसँग दिल खोल्दै खोल्दिन, हाँसिदेऊ ए मिना
मुसुक्कै हाँसिदेऊ, मुसुक्कै हाँसिदेऊ, मुसुक्कै हाँसिदिएको, मुसुक्कै हाँसिदेऊ, मुसुक्कै हाँसिदेऊ, फुल फुले झैँ।
फुल फुले झैँ। पक्कै पनि अब यी नानीहरूलाई कहाँ राख्ने, कसकोमा बस्ने? सायद यो भिडियो हेर्दै हुनुहुन्छ भने यही धरान आसपास अथवा कहीँ घर मेरो खाली छ, आएर बसिदिनु, रुङदिनु मात्र भनिदिनु भयो भने पनि ठुलो योगदान हुन्छ भन्ने मैले आश राखेको छु। दर्शकवृन्द, अहिले भर्खरै मात्रै हाम्रो मिना बहिनीको चाहिँ सिटी स्क्यान भयो र रिपोर्ट भने आउन बाँकी नै छ। हामी पर्खाइमा छौँ, आखिर के आउँछ त रिपोर्ट हामी बताउनेछौँ। कृपया भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। हामीले सिटी स्क्यान किन गरेको भन्नुहुन्छ भने नानी यस्तो गरेर यसो त्यो चोट देखाउनु त तपाईँ, ओ हेर्नुहोस् न, यहाँ ठुलो चोट छ नानीको, र नानीलाई चाहिँ के गर्दाखेरि यो चोट लाग्यो तपाईँलाई थाहा छ थाहा छैन होइन, र यो चोट के गर्दा लागेको थियो नानी एकचोटि भनिदिनुहोस् त।
ढुङ्गाले हान्दा लागेको थियो
कसले हानेको यो चाहिँ?
यो चाहिँ, यो त्यस्तै कुहिरेहरूले नै हो हुनु चाहिँ, तर त्यो उनीहरू चाहिँ अलिक गरिब दुखी नै थियो हुनु चाहिँ।
होइन हौ, तपाईँको यो चोट नि
त्यही त, त्यही चोट लागेको चाहिँ पाहाडमा हो क्या मेरो, घाँस काट्दा
के गर्दा? घाँस काट्दा आफै लड्नु भएको कि ढुङ्गाले कसैले हानेको?
उनीहरूले बाँदरलाई भनेर ढुङ्गाले हान्नु भएको थियो, मलाई लागेको चाहिँ।
ए अनि तपाईँलाई त्यसपछि कसले आएर समायो कि त्यतिकै बस्नुभयो?
त्यही आन्टीहरू नै हुनुहुन्थ्यो, डम्मरी भन्थ्यो, डम्मरी आन्टी नै हो।
अनि खुनहरू आइरहेको थियो त्यति बेला?
खुनले त मेरो त जिउै भिजेको।
बाबा, अनि औषधि के गरिदिनु भयो उहाँहरूले?
खै डक्टर चाहिँ ल्याउनु भएको थियो, ल्याउनु चाहिँ, तर घरमै थियो, घरमै आउनुभयो। अनि त्यहाँदेखि म चाहिँ सुतिरहेको थिएँ, सुतेपछि उनीहरूले उयो खै ट्रिटमेन्ट यहाँ के गरिदिनु भएको थियो,
हजुर, तर काँटा त लगाइदिनु भएन चाहिँ?
खै त्यो मलाई थाहा भएन। त्यति बेला त म सानै थिएँ, बच्चा नै, त्यति बेला केही थाहा थिएन पनि होइन।
हजुर हजुर। अनि तपाईँले दाउरा बोकेर भाइ र बहिनीलाई पढाउँदै आउनु भएको रहेछ नि है?
म त्यही भएर त्यही दाउरा बोकेर खुवाउँथेँ नानीहरूलाई म।
अनि नानीहरूलाई?
त्यही बोजूले पाल्नु भएको थियो कि मलाई आमाले पाल्नु भएको थियो, त्यहाँदेखि आमासँगै सँगै त्यही सिकेर चाहिँ मैले दाउरा बोक्न थालेको क्या।
हजुर। अनि आमा पनि बित्नु भएको छ है?
आमा बित्नु भइसक्यो।
अनि
आमाले हुन त राम्रै शिक्षा दिएर जानुभयो, जानु चाहिँ।
तपाईँलाई दुःख लागेन आमा पनि बित्नुभयो
दुःख त मलाई लाग्छ क्या, सम्झिँदै रुन्छु म त।
है? अनि खाना चाहिँ कसले ल्याएर दिनुहुन्थ्यो?
म आफै कमाउँथेँ, मेरो हातमा सिप थियो, त्यही भएर हो कि हातमा सिप त दाउरा बोक्ने सिप भएपछि त म त एक छाक त दिन्छु नि त बच्चाहरूलाई।
के सिप थियो? अनि खान्थ्यो नानीहरूले? नरुनु ल नरुनु बिचरा मिना, हाम्रो मिना बहिनी यति मजाले बोल्न थाल्यो, यस्तो खुसी लागेको छ। अब भोलि सिटी स्क्यानको रिपोर्ट आउँछ, अनि त्यसपछि अब तपाईँ नरुनु, तपाईँको दुःखको दिनहरू गए, सबैजनाले सहयोग गर्नुभएको छ होइन, नरुनु प्लिज नरुनु, सबैजनाले सहयोग गर्नुभएको छ है।
हामी
मजाले खाने बस्ने अनि पढ्ने, हस् हुन्छ, अनि रुनु पनि हुन्न।
अँ हस्
ल ल ल बाबा, ल खुसी हुनुपर्छ नि अब त है।
ल ल।
हामी छौँ नि त, हामी को, हामी दाजु हो नि।
अँ
अनि अब त्यसपछि त्यो तपाईँको बाजे बुवा काकाहरूले त साह्रै साह्रै हेप्नु हुँदो रहेछ है।
साह्रै नै भन्दा चाहिँ मलाई चाहिँ हेप्दैन थियो, भाइ बहिनीलाई चाहिँ धेरै हेप्थ्यो जस्तो लाग्थ्यो। त्यही पनि म घरमा खासै बस्दिनँ थिएँ क्या, त्यो कमाउनु जान्थेँ घरिघरि आफू पुग्थेँ कि, त्यही हो।
राति सुत्न पनि जङ्गलतिर जानु पर्थ्यो भन्थ्यो, किन हो नि?
लहार थियो त, अनि अब जानु परेन त।
ओहो, सुत्नै दिँदैन थियो।
अनि तर घर यस्तो क्या, त्यति बेला त आमाहरू हुनुहुन्थ्यो नि त, आमाले हेर्नुहुन्थ्यो।
नरुनु नरुनु प्लिज।
आमा मरेको धेरै धेरै भएको छैन, एक वर्ष पनि, एक वर्ष चाहिँ भयो, 1.5 वर्ष भइसक्यो।
हजुर। अनि जुन बेला नि तपाईँहरूलाई सुत्न दिँदैन थिए नि, अनि त्यसपछि जङ्गल गएर सुत्नु भयो नि।
त्यही जङ्गल होइन बाख्रा खोरमा सुत्यौँ नि,
हो बाख्रा घरमा
अनि त्यतिखेर मम्मीलाई याद आएन मम्मीको?
धेरै आउँथ्यो कि याद चाहिँ, त्यो सम्झ्यो भने आफै रुन्छु म।
तर टेन्सन, अब त मम्मी पनि तपाईँहरूसँगै बस्ने अरे, तपाईँसँगै बस्ने अरे,
हो ठिकै छ, बस्दा पनि केही फरक पर्दैन, पर्नु चाहिँ खुसी छु म पनि होइन, नखुसी नहुने कुरा पनि छैन, छ झन् चाहिँ।
खुसी छ कि छैन? तपाईँको
तर खुसी भएर पनि अब के खोइ के हो के हो, मेरो मनै अर्कै हुन्छ क्या, यस्तो सोच्दा सोच्दै आफै रुन्छु क्या म।
यस्तो सुन्नु न, अब धेरै सोच्नु हुँदैन अब।
त्यही सोच्दिनँ र त म हाँस्दै बोल्छु, त्यही भएर थाहा छैन त।
ओहो, अबदेखि नि तपाईँ धेरै सोच्ने पनि होइन, होइन? हामी छौँ, नानीलाई के फरक पर्यो?
तर म त्यही भएर त डिप्रेसनमा गएको क्या सर, तपाईँहरूलाई पनि
छैन अहिले त।
छैन, होइन रहेछ।
अहिले क्या होइन होइन भन्दा होइन,
यो पुछ्नु त डिप्रेसन होइन रहेछ।
अनि के चाहिँ भएको होला त्यही
अर्कै होइन,
अघि डक्टरले सोधेको त्यो चोट लाग्यो नि, अनि त्यो नसा चेपेको रहेछ कि।
होइन। अँ
अलि अलि
अब
अँ
रहेछ।
त्यो अस्तिदेखि औषधि खानुभयो नि, त्यो नसालाई खुलाउँदै रहेछ क्या, त्यस्तो हो क्या।
ए
अनि त्यो भएर चाहिँ तपाईँ बिरामी हुनुभएको रहेछ।
त्यही भएर होला सायद, मलाई पनि त्यही टेन्सन लाग्छ, भाइ बहिनीको टेन्सन लाग्छ। म त्यही भएर म स्कुलमा पनि हप्ता खासै जान्न पनि थिएँ।
अब टेन्सन नलिनु।
त्यहाँदेखि मलाई पढ्नु पनि होइन, म पढ्नु पनि हप्तामा 2-3 चोटि मात्रै जान्थेँ हप्तामा।
अरू दिन त
अनि अरू दिन म भाइ बहिनीलाई स्याहारमा
स्याहार्दै ठिक हुन्थ्यो।
ठिक्क हुन्थ्यो, अनि भाइ बहिनीलाई पठाइदिन्थेँ, त्यहाँदेखि चाहिँ जान्थेँ क्या म। त्यही भएर म चुपचापलाई बसेको छु अहिलेसम्म।
ओहो, अब
म साथी चाहिँ मेरो थियो दिन चाहिँ साथीहरूको अब नियत अर्कोसँग पुगेपछि त अब बच्चाहरूसँग खेल्नु पऱ्यो नि त।
हो हो हो,
त्यही भएर म रमाउँछु पनि, रुन्छु पनि, हाँस्छु पनि, एक्लै हाँस्छु क्या।
अब चाहिँ नानी, अब ढुक्कले भाइ बहिनीको टेन्सन पनि नलिनु, हामी छौँ होइन।
भन्नुहोस् न। क्या त्यही भएर म भाइ बहिनीहरू धेरै डराउँछ क्या।
हो
म भाइ बहिनी चाहिँ अलिक डराउँदैन, बहिनी चाहिँ अलिक छुच्ची टाइपको छ क्या। म भन्थेँ नि अस्ति नै पनि म रुन आँटेको कि भन्नु त।
हो हो हो
हो त्यति बेला मलाई खुसी थिएन, त्यही भएर होला सायद त्यस्तो भएको।
हो। अबदेखि अब के मम्मीसँग नि कुरा भयो हाम्रो होइन।
अँ
अब मम्मी पनि सँगै बस्ने, अनि अर्को बुवा हुनुहुँदो रहेछ नि त होइन, उहाँलाई पनि मैले भने, उसले पनि हेर्ने, सँगै बस्ने, नछोड्ने होइन।
अँ
तर तिमी भाइ बहिनी पनि सँगै बस्ने, पढ्ने खर्च हामी सबै गरेको छौँ।
अँ हो सँगै बस्ने हो, तर त मलाई के भएर हो नि होइन, भित्रदेखि रुनु पनि मन लाग्छ, हाँस्नु मन लाग्छ। म होइन, म रुयो भने पानी पर्छ क्या,
अब होइन, हो हो, छोडिदिनु त्यस्तो, अब पानी पनि पर्दैन, केही हुँदैन ल। दर्शक एकछिन,
हुँदैन त, त्यो त मलाई थाहा छ होइन। मलाई गीत गाउनु मन लाग्थ्यो पहिल्यैदेखि क्या, म आफै रुन्थेँ, मम्मी तिमीलाई के भएको छ भन्दै म रुन्थेँ, मम्मीलाई पनि भन्थेँ होइन। त्यसैले म चाहिँ भित्रैदेखि रोएर मम्मीलाई भन्थेँ, तर मम्मीहरू चाहिँ अर्को अर्को कुरा भन्थ्यो कि, त्यसैले रुन्थेँ म।
अब ल, अब हेर्नु नानु, नरुनु कि नरुनु। सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ यी नानी अझै पनि मजाले रिकभर भएको छैन, केही मात्रामा उहाँको सम्झिने शक्ति आइसकेको छ होइन। र अहिले जतिको कुरा गर्दैछ नि, सायद आजभन्दा दुई तिन दिन अगाडि म कहाँ छु, को हो भन्ने नै थाहा थिएन क्या मिना बहिनीलाई।
त्यो दुःखकै कुरा हो क्या।
र आज मिना बहिनी यत्तिको कभर आउँदै गर्दाखेरि हामी एकदमै खुसी छौँ। र अब केही दिनपछि चाहिँ यी बहिनी केही मात्रामा ठिक हुन्छ भनेर डाक्टरले चाहिँ भनेको छ। तर एउटा कुरा के भनेको छ भने यी बहिनी पूर्ण रूपमा राम्रो हुनको लागि कम्तीमा पनि 1 वर्ष अथवा 15 महिना जति चाहिँ लाग्छ। त्यतिन्जेलसम्म चाहिँ जुन औषधि लेख्नु भएको छ त्यो चाहिँ कन्टिन्यू खुवाउनुपर्छ। अब यो बहिनीलाई औषधि खुवाउने मान्छे त चाहियो।
त्यही भएर पनि तपाईँको मम्मीलाई बोलाएको छौँ होइन, आउनुहुन्छ है।
चाहिन्छ त, त्यो थाहा छ त हौ। त्यही त, मम्मी त जहाँ पनि आउनुहुन्छ, मलाई पनि थाहा छ। मलाई बिरामी हुने बित्तिकै आउनुहुन्छ, थाहा छ त।
अब तपाईँको मम्मी सँगै बस्नुहुन्छ, तपाईँलाई औषधि खुवाउनुहुन्छ ल, ठिक छ है।
हुन्छ, तर ठिक छ, त्यो पनि मान्छु म।
हो ल ल, एकदम खुसी लाग्यो। र एकदमै के छ भने नि, हामीले सायद यो नानीहरू सँगसँगै हिँडेको आज 5-6 दिन, कति दिन भयो? 7 दिनै भयो होला।
7 दिन जति भयो होला, एक हप्ता जति भयो होला। त्यही भएर सबै थोक तपाईँहरूलाई थाहा हुन्छ कि मेरो डिटेल कस्तो छ, मेरो के हुन्छ, तपाईँहरूलाई सब डिटेल पत्ता लगाउनु पऱ्यो नि त मेरो त।
यो आज धरानको चाहिँ बुढा सुब्बा जानुभयो, तपाईँलाई कतिको माया गर्नुभयो त्यहाँनिर, के के दिनुभयो?
मलाई धेरै माया गरेको उनीहरूले पैसा पनि दियो, अनि त्यहाँदेखि त्यो हातमा लाउने पनि दियो, अनि यता लाउने पनि दियो, यता पनि के, अनि अझै औँठी पनि दियो, माला पनि दियो, अनि यता पनि दियो है, यो माला पनि दियो होइन,
हजुर हजुर, यो माला पनि दियो होइन, त्यो माला पनि दियो,
मिठाई पनि दिनुभयो,
मिठाई पनि दिनुभयो, रोटी पनि दिनुभयो,
रोटी, आहा
चिया पनि।
चिया पनि दिनुभयो, सबै थोक दिनुभयो मलाई।
कति माया गर्नुभएको है।
अनि त्यही त माया गरेर त मलाई त्यही भएर होइन नरुनु भन्छ मलाई चाहिँ होइन, आफ्नो देउताले क्या, आफ्नो आफ्नो घरको त हुन्छ नि त्यो देउता, एक एउटा देउता हुन्छ हुँदैन भन्नु त हो।
अनि तपाईँले उहाँहरूलाई सुन्नु सुन्नु, हो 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 हो, त्यो मनको देउता हो।
त्यो भएपछि आफ्नो मनको देउता, मेरो पनि मनकै देउता हुन्छ।
अनि उहाँहरूलाई अघि तपाईँले के भन्नुभयो? फेरि भेट्छु भेट्दिनँ के भन्नुभयो?
फेरि भेट्नु सक्छु होला आमा भनेर मैले भने क्या, त्यही भएर रुन्छु क्या म, आफै रुन्छु, तर आफ्नो मन चाहिँ कन्ट्रोल गर्न सक्दिनँ म, त्यही भएर रुन्छु म।
हो, अब फेरि भेट्नु जाने, फेरि भेट्न जाने ल, फेरि भेट्न जाने ल।
हुन्छ
अब नरुनु नरुनु, ओके, नरुनु बाबा नरुनु है।
तपाईँको रुने दिन गयो।
अब त हाँस्ने हो। एउटा मिठो गीत गाइदिउँ। ओके, म मिठो गीत गाइदिन्छु ल, अनि नरुनु हाँस हुन्छ।
ल,
आँसु पुस्नु पहिला, आँसु पुस्नु है।
हामी छौँ नि त। ल नि आँसु पुस्ने हामी छौँ नि त हामी।
यसले पुस्नु, यसले मजाले पुस्नु ल।
रोमान्टिक टाइपको गीत।
एउटा गीत म गाइदिनु पर्यो, कुन गीत गाइदिउँ अध्यक्षज्यू?
जुन गीत भन्नु जुन गीत भन्नु
ओके,
यो मायाको सागर,
गाउनु,
यो
मायाको सागर।
आउँदैन मलाई त्यो त।
ए अरू कुन आउँछ? अलिक रोमान्टिक टाइपको गाइदिनुहोस् त उहाँलाई। कुन आउँछ होला क्याम्पस तपाईँबाट?
छिटो गाउनु,
छिटो गाउनु ल ल, मलाई गीत नै आएन क्या यस्तो बेलामा फेरि, त्यो आउँदैन।
ल।
ओके, म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु।
तिमी
सबैले कसम खानु है,
म तिम्रो सहर छोडी टाढा है। कस्तो लाग्यो?
सिङ्गल
तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। कस्तो लाग्यो?
राम्रो लाग्यो।
अब एउटा गीत गाइदिन्छु ल।
ल
ओके। अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथोल्ने नगर माया, यसैमा
कसैमा कसैको
प्यार
अल्झेको छ,
यहाँ कसैको प्राण अल्झेको छ। अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ। वाउ, अब चोटहरूले पिरोल्दैन मिनालाई,
पिरोल्दैन
मिनालाई
किनभने त्यो घाउ निको भइसकेको छ,
भइसकेको छ।
सकेको छ,
सबैले सहयोग गरिसकेको छ। अब त मिना रमाउने गर्छिन्, हाँस्ने गर्छिन्, गीत गाउने
हाँस्ने गर्छिन्।
हाँसेर बोल्न
गर्छिन्, हैन? त्यस्तो हुन्छ हैन? हो कि होइन? अनि मिनाको अर्को नाम अप्सरा पनि रहेछ हैन?
माया बोलिराखन,
हाँसिराखन, माया बोलिराखन,
धेरैचोटि भेट भयो हुँदैन, धेरैचोटि भेट भयो तर
भेट भयो तर
बोली फुटेन,
बोली फुटेन।
मिना
मिना
बोली फुटेन,
बोल्न त मन लाग्छ, बोली फुटेन।
बोली फुटेन। अब फुट्यो बोली।
वाउ, ल मिना खुसी भइन्। ओके, अब सम्पूर्ण दर्शक महानुभावहरूमा हामी मिनाको हजुर
तर तपाईँहरूले त्यस्तो देख्छ नि, तर मेरो भित्रभित्रै आत्मादेखि चोट छ क्या। मलाई बाहिरको त मलाई केही जस्तो
त्यो
त्यो
लाग्दैन,
चोट अब
चोटलाई
मलाई पनि छैन जस्तो लाग्छ क्या।
पखालेर
त्यही त पहाड हिमाल मलाई एउटै मनपर्छ भन्दैछु त म।
त्यो चोट निस्किन्छ अब।
यो पनि मनपर्छ त्यो पनि मनपर्छ, कुन चाहिँ रोज्नु त अब भन्नु त लु।
ओके, अब जे जस्तो भए पनि नि
तपाईँहरू आफै रोज्नु है, मलाई आउँदैन रोज्नु।
यो सुन्नु, यो सुन्नु होइन
के रो हामी हिमाल मनपर्छ ल।
मलाई पनि हिमाल मनपर्छ।
हो।
Wow, good.
अब
माथि माथि सैलुङ्गेमा चौरी डुलाउने हत्केलामा माया राख्ने
चौरी डुलाउनेलाई गुराँस फुलाउनेलाई
भन्दिनु भन्दिनु मेरो चुल्ठो खाली छ, उनको यो
भन्दिनु भन्दिनु
त्यो मनै जाली
सुनै जाली छ।
होइन।
आहा आहा
अब नरुनु पर्छ क्या, त्यही त ए त्यसरी रुयो भने नि म आफै रुनु पर्छ क्या।
नरुनु। अब के गर्नु हो?
तब
हो
रुनु पर्दैन, रुयो भने अर्को गाना छ।
होइन होइन यस्तो के हो,
म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै
बोल्दै बोल्दिन रुने मान्छेसँग खोल्दै खोल्दिन हाँसिदेऊ ए मिना
मुसुक्कै हाँसिदेऊ, मुसुक्कै हाँसिदेऊ, मुसुक्कै हाँसिदेऊ, मुसुक्कै हाँसिदेऊ, फुल फुले झैँ रुने मान्छेसँग दिल खोल्दै खोल्दिन,
फुल फुले झैँ रुने मान्छेसँग अब म त रिसाउँछु
रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन।
आहा।
ए मिना मुसुक्कै हाँसिदेऊ, मुसुक्कै हाँसिदेऊ, ए मिना मुसुक्कै हाँसिदेऊ।
ए मिना मुस्के हाँसिदेऊ,
म त्यसै फकाएर हाँस्दिनँ नि त नि।
अनि
मलाई फकाउनलाई त राजा चाहिन्छ, राजा।
वाउ
राजा से रानी को प्यार हो गया।
हो गया
पहली नजर में पहला
प्यार हो गया। ओके
अझै नहाल्ने।
नो हो गया।
ल ठिक छ। अब श्याम सर पनि हामीसँग हुनुहुन्छ होइन। श्याम सर, आजको दिनसम्म नानीको परिवर्तन देख्दै गर्दा तपाईँलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ।
हजुर हजुर
नानीको एकदमै क्रिटिकल अवस्था थियो, जुन हामीले सुरुमा उसको चाहिँ उसलाई भेटेर रेस्क्यु गर्दादेखि
रेस्क्यु गर्दाखेरि
हजुर,
लिएर अहिलेसम्मको चाहिँ अब एक हप्ताको अन्तरालमा धेरै राम्रो हुँदै गएको छ।
राम्रो लागेको थियो कि छैन?
अनि तिमी कस्तो पहिला कस्तो थियौ, अहिले कति राम्रो भइसक्यौ। अब अझै अब डाक्टरको सल्लाह
छैन भने छैन भन्नु, होइन भने होइन भन्दिनँ है।
साँचो साँचो भन्नु
साँचो साँचो भन्नु है।
साँचो साँचो मलाई पनि भन्नु पर्यो तपाईँहरू।
हो। अनि हाम्रो अध्यक्षज्यू,
एकदमै म एकचोटि अघि रुएँ, एकदम मलाई चाहिँ भित्री आत्मादेखि मलाई रुन मन लाग्यो।
हजुर,
मिना जुन हामी जाँदाखेरि आँसु बरेर जानुभयो होइन, दुई तिनचोटि लाउँदाखेरि उहाँले खाने, उहाँले लुगा कपडादेखि पानीमा भिज्ने, जसले पनि कुट्ने थियो।
रुनु न त अनि, रुनु रुनु, कसले नरुनु अनि?
मलाई हामी क्याम्पदेखि सुन एकैछिन है, अनि क्याम्पदेखि जब निस्किँदाखेरि सर अब मलाई पनि एउटा पसल खोलिदिनुहोस्, म पसल गरेर
मलाई पौडी खेल्नु मन लाग्छ त।
भाइ बहिनी पाल्छु।
भाइ बहिनीलाई म पाल्छु भन्दै मैले एकदम होइन निशब्द भएँ क्या एकछिन।
ए यो मैले भनेको पनि थिएँ,
अनि म भित्रैदेखि रोएँ। अनि अघि जुन खुसीको क्षण, अनि मसँग भिडियो पनि छ, कृपया यो केही समय पछाडि तपाईँलाई आउँछ मिनासँग गफ एकदम राम्रो छ।
जो पनि रुन्छ क्या, मदेखि पछि
अब धेरै कुरा म गर्न चाहन्न। जसले सहयोग गर्नुभएको छ मिनाको लागि र जसले मिनाको लागि चाहिँ गेट वेल्सन लेखेर कमेन्टमा भन्नुभएको छ, सम्पूर्ण तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। र अझै पनि मिनालाई सुन्दर भविष्य बनाउनको लागि, मिनाको भाइ र बहिनीलाई सुन्दर उज्यालो भविष्य बनाउनको लागि हामीलाई केही सहयोगको खाँचो छ। यदि सहयोग गर्न चाहनुहुन्छ भने कृपया हाम्रो स्क्रिन सेयरमा नम्बर छ, त्यसमा सम्पर्क गर्नुहोला। र यदि सहयोग गर्ने मन छैन भने सहयोगी हातसम्म चाहिँ यो भिडियोलाई सेयर गरेर होइन सहयोग गर्ने मनसम्म व्यक्तित्वहरूसम्म पुर्याइदिनु हुन हार्दिकताका साथ हामी यो टिमले अनुरोध गर्न चाहन्छु।
ओके, हाम्रो विक्रम सर, अब आजको दिनसम्म होइन हामी त अब दिनरात नखटी के अरे दिनरात चाहिँ खटिरहेछौँ हाम्रो नानीहरूको लागि होइन। आमासँग पनि तपाईँको कुराकानी भयो होइन, के कसो भनिराख्नु भएको छ?
आमा चाहिँ अब आउने होइन, नानीहरूसँगै बस्ने। अब आमाले चाहिँ भन्नुभएको थियो कि मेरो गल्ती छैन होइन, त्यहाँका आमाले मात्रै होइन, त्यहाँका समाजले पनि भन्नुभएको थियो आमाको गल्ती नै छैन, बुवाले गर्दाखेरि।
म पनि भन्छु कि मेरो आमाको गल्ती, मेरो मम्मीको गल्ती पनि छैन।
आमाले चाहिँ नानीहरूलाई लाने प्रयास त गरेकै रहेछन् होइन, तर त्यो समयमा चाहिँ नानी कता नानी कता, अर्को नानी कता, अर्को नानी कता भेटे नभइकन आमा चाहिँ गएको रहेछ।
नहुने कुरो गर्दिनँ म, छैन पनि होइन पनि।
अहिले रुँदै रुँदै आमाले फोन गरेको छ होइन।
र म आउँछु नानीहरूसँग बस्छु भन्ने खालको कुरा गर्नुभएको छ। उहाँलाई पनि ल्याउनेछौँ है हाम्रो टेलिभिजन मार्फत। र विशेष गरी म धन्यवाद दिन चाहन्छु देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मन सहयोगी भावनालाई चाहिँ म विशेष गरी धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले केही सहयोग गर्नुभएरै हामीले पनि अनुलाई होइन यहाँसम्म मिनालाई यहाँसम्म डोराएर यहाँसम्म हामीले ल्याएका छौँ।
मिनालाई सफल बनाउँदैछौँ।
र अनु होइन अनु
अनुभन्दा रिसाउँदिनँ म।
ए ल ल ल बेस्ट फ्रेन्ड हो नि त।
अब त लाइन भइसक्यो,
यहाँ सुन्नुहोस्, मिना तामाङको जीवन एकदमै परिवर्तन हुँदै आएको छ, यसमा हामी एकदम खुसी छौँ, किनकि गौरव पनि मान्छौँ, एकदम खुसी लागिरहेछ है। यस्तो कस्तो हालतमा लिएको, एउटा अटोमा चढाउनु नसक्ने होइन, हामीले अटोमा दुईतिर समात्नु पर्ने,
दुईतिर समाउनु पर्ने। आज बाइकमा हिँडेर मेरो मसँग
आज बाइकमा हिँडिरहेको छ भनेपछि कति परिवर्तन, कति परिवर्तन।
एउटा कुरा जोडिहाल्छु, सरी ल, जुन हामी नेपाल टारदेखि रेस्क्यु गरेर गाईघाट बजारमा जिल्ला अस्पतालमा अनि प्लस अर्को अस्पतालमा पनि लग्यौँ। यहाँ हुँदैन, तपाईँले तुरुन्तै यी नानी चाहिँ होइन
धेरै अस्पताल लग्यौँ,
साइकेट्रिक डक्टरमा
डाक्टरसँग काउन्सिलिङ प्लस भेटघाट गराइदिनुहोस् कि विराटनगर कि घोपा क्याम्प भन्नुभयो। हामी तुरुन्तै घोपामा आयौँ र एउटा यो सँगसँगै हाम्रो सहयोगी हाम्रो घोपामा हुनुहुन्छ राम राईलाई विशेष स्पेसल thanks सम्झिनुपर्छ र राई पुरानो स्टाफ हुनुहुन्छ।
रामप्रसाद राई दाजु, हजुर हजुर,
र अलिकति विक्रम शर्मा आमाको जोडिहालेर थोरै मात्रै जोड्छु दर्शकवृन्द। हामी उहाँ पहिला मिनाले चाहिँ म मेरो आमा कि मेरो आमा खोज्नुभयो, अनि हामी आमासँग चाहिँ धेरै प्रयास पछाडि हामी 5-6 दिनको लगातार प्रयास पछाडि आमासँग सम्पर्कमा हामी फोनमा कुराकानी गऱ्यौँ र हामीले त्यहाँ नेपाल टारमा पनि बुझ्यौँ। आमाले के भन्नुभयो भने मैले मेरो बच्चाहरूलाई मेरो नलाने मेरो मन कहाँ छ र, मुटुको टुक्राहरू होइन, आफ्नो मेरो बच्चा रगतको डल्लाहरू म कसरी छोड्न सक्छु, तर मेरो ज्यान पुरै धरापमा थियो।
एकदमै
मेरो श्रीमान कतिखेर खाएर कतिखेर मलाई होइन काट्ने मार्ने त्यो
कतिखेर आएर काट्ने
ढुङ्गा हान्ने
त छँदै नै छ, तर मेरो ज्यान बचाउनको लागि भए पनि आँखा चिम्लेर म केही गर्छु र मेरो नानीहरूले लगेर जान्छु कि एक ठाउँ सेटअप गर्छु, सेटल गर्छु भनेर आमाले चाहिँ मिनाको बोजूलाई हस्तान्तरण गरेर आमा चाहिँ जानुभएको रहेछ खास चाहिँ। तर संजोगवश मिनाको बोजू पनि डेथ हुनुभयो होइन, अनि चाहिँ मिनाले अलिक दुःख
जित्नुभयो
धेरै भएको छैन गएको,
पाउनुभयो होइन।
दुःख पाउनु त्यतिखेर चाहिँ आमाले लाने प्रयास गरेको रहेछन्, तर
धेरै धेरै भएको छैन।
तर मिना 5 महिना अगाडि बिरामी हुँदा आमा नै आएर फेरि उपचार चाहिँ गरेको रहेछ नि
उपचार गर्नु।
उपचार पनि गर्नु भएको, नगरेको होइन, गरेको है।
त, उपचार गरेको
झुक्याउनु हुँदैन अरूलाई, यस्तो क्या झुक्याउनु हुँदैन भन्छ। हामीले झुक्याउँछौँ कतिपय कति नै झुक्याउँछ होला है, तर झुक्याउनु हुँदैन। हाम्रो मम्मीले पनि नगरेको भने गरेको हो दुःख। सानोमा पनि त्यत्रो बाबाहरूले पिट्नुहुन्थ्यो होला, कति अब उसलाई दुःख होला नि त होइन।
मम्मीलाई।
अँ क्या आजसम्म मलाई बाउले पिटेको थिएन, तर खै अब पिट्यो भने चाहिँ के जान्नु है, मलाई त्यो थाहा भएन। तर जे जे भए पनि मलाई आमाले होइन जस्तै माया गर्यो हुर्काउँदै हुर्काउनु चाहिँ उसले पनि दाउरै बोकेको है।
नरुनु नरुनु,
हाम्रो खानदानी पुरै सबै हाम्रो भुटेतिर दाउरा नि बोकेर दुःख गरेर खान्छ क्या सबैजना। यस्तो क्या सबैजना दुःख गर्ने। अब त्यो हाम्रो घरतिर देवी नभएको।
घर चाहिँ कसले साट्यो?
हजुर
घर चाहिँ कसले बेच्यो?
घर कसले बेच्यो?
मेरो आफ्नो बाबाले बेचेको नि।
बाबाले।
किन बेचेको?
अँ क्या मलाई के थाहा त अब उनीहरूको अब के थियो सोख, 5000 जतिमा बेच्यो होला नि त्यो।
कतिमा बेचेको नानी?
मलाई घर बेच्नु त हो किन भन्नु,
मिल्यो कुरा। भाइले पनि 5,000 भन्थ्यो, उहाँले पनि 5,000 भन्नुभयो।
धेरै याद आयो क्या नानी,
धेरै यातायात एकदम खुसी छ।
मलाई याद आउँछ क्या पहिलाको निकै याद आउँछ, तर म भन्दिनँ त्यो अरूलाई।
त्यो घर बेचेको पैसाले तिमीलाई उपचार गरेन नानी?
अर्काले बाबाले कहाँ गर्छ त, आफ्नोलाई रक्सी खानुको लागि त गर्छ नि, हो कि भन्नु त?
ओ रक्सी खायो है।
अँ क्या रक्सी खाएको राम्रो हो कि भन्नु त तपाईँहरू?
नराम्रो
नराम्रो थियो।
नराम्रो त भन्दिनँ म, र खाएको पनि राम्रो, तर डेटमा खानु पर्यो नि त, लिमिटमा खानु पर्यो।
रक्सी खानु ओ वाउ दर्शकवृन्द यतिसम्म मिना बोल्यो।
ओके एकछिन,
ओके, यो विगतलाई भोलि फेरि कोट्याउँ, आजलाई नगर्दिउँ ल।
ओके यो अब यो विगत अब छोड बिर्सिने हो यसलाई
म त यस्तो यस्तो यस्तो
यो विगत
ल।
सम्झिँदै रुँदै गर्छु क्या म त।
होइन होइन, नरुनु, नसम्झिनु,
होइन म त रुने अवस्थामै छु क्या।
अब म अन्तिममा भन्न चाहन्छु हाम्रो
होइन नसम्झिनु,
अब
नरुने
ल ओके thank you ल, यति नै भन्न चाहे
है। ओके ल,
हाम्रो
आजसम्म म चाहिँ यति नै।
ओके एकछिन एकछिन नानी, बस्नु बस्नु बस्नु।
देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी सहयोगी दाताले सहयोग गर्नुभयो र हाम्रो तिनजुरे टिमले चाहिँ यसरी डोराएर चाहिँ हिँडायौँ। हामीले निको पारेरै छाड्ने भन्ने एउटा हिम्मत र जोस आँटको साथ आज पक्कै पनि परिकल्पनामा हिँडेको, तर यो काम हेर्नुहोस् आज चाहिँ सक्सेस भएर चाहिँ
परिकल्पनामा हिँडेको तपाईँहरूको मायाले
सक्सेस भयो होला।
तपाईँहरूको मायाले, तपाईँहरूको सहयोगको, सहयोगी दाताको सहयोगले र तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
अँ क्या
र अन्तिममा के भन्न चाहन्छु भने खासै धेरै उठेको छैन है, उहाँहरूको सहयोग थोरै उठेको छ।
ती सहयोगी दाताहरूको नाम हामीले सबै टिपेको छैनौँ, अहिले हामी टिप्दैछौँ, त्यो राखेको छौँ।
टिपेर राखिरहेको छौँ,
अन्तिममा हामी पक्कै पनि त्यो वाचन गर्नेछौँ, तपाईँहरूको नाम छुट्ने छैन। अहिलेसम्म किन ढिलो भयो, किन चाहिँ मेरो नाम आएन, यति पठाएको भनेर चाहिँ गुनासो नगर्नु होला। पक्कै पनि तपाईँहरूको नाम हामी डिटेल रूपमा हामी
सायद मिनाले पढिदिने हो कि त्यो नाम।
सम्पूर्ण एक एक हिसाबहरू हामी तपाईँहरूमा अपडेट गर्छौँ।
त्यो पढ्ने हो कि हामी अपडेट गराउँछौँ। र अर्को कुरा समस्याको कुरा के छ भने अब आमालाई हामी बोलाउँदैछौँ है, अनि आमा पनि आउने भएको छ र यी नानीहरूलाई व्यवस्थापनको लागि है कहाँ राख्ने त्यही छैन, न उहाँहरूको घरै छ न जग्गै छ, केही पनि छैन है।
कहाँ राख्ने त, कसको घरमा राख्ने?
अब ती दुईटा सानो सानो बच्चा छ र यी ठुली 15 वर्षको यस्तो हालत, अब आमा पनि आउँदैछिन्, अब कहाँ राख्ने भन्ने हामी अन्यलमा परिरहेका छौँ। पक्कै पनि यहाँ देश विदेशमा रहने अनुलाई जति सहयोग गर्नुभयो है, अनुको त राम्रो भयो, उहाँको जिन्दगीमा उज्यालो छायो। पक्कै पनि तपाईँहरूले अझै पनि बिर्सिनुहुन्न। यहाँ तामाङको होइन, तामाङ चाहिँ परिवारको धेरै ठुल्ठुलो सङ्घ संस्थाहरू होला है, ती सङ्घ संस्थाहरूबाट, गुम्बाहरूबाट, हरेक ठाउँबाट है, तामाङ समाजबाट, र त्यही नभएर यही आकाशमा चाहिँ आकाश मुनि बसेका हामी सम्पूर्ण नेपाली सहयोगी मनले एक एक रुपियाँ पाँच पाँच रुपियाँ गरेर सहयोग गऱ्यौँ भने पक्कै पनि उहाँहरूको व्यवस्थापन हुन्छ होला बस्नको लागि पनि भन्न चाहन्छु।
मिना मिना
पक्कै पनि यो हाम्रो चाहिँ कुरा काट्नुहुन्न
ओके
पक्कै पनि मैले पनि सोचेँ, म पनि भन्न चाहन्छु।
होला, पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने मेरो चाहिँ धारणा हो।
ल, के पो भन्दैन त्यो?
त्यस्तै भयो भने होइन, नेपाली मान्छेहरू जस्तै त्यो आफ्नो हुन्छ नि, त्यो आफ्नो मन खोलेर हेर्नेहरूले मात्रै सोध्छ क्या त्यस्तो कुराहरू। यो सोच्नेहरू जतिहरू हुन्छ नि, जस्तै म जस्तै सोचेर बियो साफी त्यो हुन्छ नि, यो जस्तो बेता ऊ त्यसलाई पनि थियो, मेरै साथी अनुलाई पनि थियो, हो कि भन्नु त।
हो
अनि म झुक्क्याउँछु त, मलाई जस्तो बिरामी उसलाई पनि त्यस्तै छ क्या।
ल ठिक छ, ठिक छ। ओके मिना बहिनी, ओके म थोरै बोल्छु ल।
ल
ओके एकछिन शान्त होस्। ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा म खेमदेवानको तर्फबाट र हाम्रो होल युनिटको तर्फबाट सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अघि पनि हाम्रो विक्रम सरले भनिहाल्यो, सहयोग खासै धेरै जुटेको छैन र तसर्थ यो नानीको परिवर्तन यतिसम्म आउँदै गर्दाखेरि हामीले के सोच्यौँ भने अब यो नानीलाई त औषधि खुवाइराख्नुपर्छ, तसर्थ उसको आमा साथमै बसोस् भन्ने हाम्रो चाहना होइन। र आमाले अर्को विवाह गर्नु उनको रहर होइन, बाध्यता हो।
बाध्यता
मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु। जसले चाहिँ आफ्नो ज्यानको बाजी राखेर त्यो ठाउँमा बसिन्, यी नानीहरूलाई हुर्काउँदै थिइन्। तर श्रीमानले कतिखेर आएर आफ्नो ज्यान तलमाथि गर्ने हो, कतिखेर घाँटी छिनाइदिने हो, त्यो पनि थाहा छैन होइन। र राति जङ्गल जङ्गल सुताउँदै यी नानीहरूलाई हुर्काइन् र श्रीमान मात्र भए त हुन्थ्यो, अझ त्यसमा थपियो ससुरा होइन, देवर होइन, तिनीहरूको पीडा यातना सहन नसकेर बिचारीले गरोस् कति गरोस् एउटा महिलाले होइन, एउटा महिलाले साँचो कुरा भन्नुपर्दा त्यो सानसानो नानीहरू अनि साथमा श्रीमानको साथ नहुनु, श्रीमानको त साथ भएन भएन, घर परिवारको पनि साथ नहुँदाखेरि त्यो महिलाले आखिर गर्छ के?
हो हुनु त
मान्छे दलले पनि एउटा विकल्प त खोज्छ होइन।
हो, त्यो कुरा मैले बुझेँ होइन।
त्यो भएको कारणले गर्दा पनि हजुर
यहाँ सुन्नु न, अब बस्ने ठाउँै त छैन, बुवाले रक्सी साटिहाल्यो जग्गा त, घरै त बेचिहाल्यो त कहाँ बस्ने त नि।
ओहो एकछिन एकछिन नानी ल ल, त्यो भएको कारणले गर्दा पनि म एकैछिन सकिहाल्छु ल नानी। र त्यो भएको कारणले गर्दा नि सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ यो कुरा जानकारी राख्दै गर्दाखेरि पक्कै पनि अब यी नानीहरूलाई कहाँ राख्ने, कसकोमा बस्ने? सायद यो भिडियो हेर्दै हुनुहुन्छ भने यही धरान आसपास अथवा कहीँ घर मेरो खाली छ, आएर बसिदिनु, रुङदिनु मात्र भनिदिनु भयो भने पनि ठुलो योगदान हुन्छ भन्ने मैले आश राखेको छु। र अब यो नानी त 2-4 दिनमा निको हुँदै जान्छ, तर उनले औषधि खानुपर्ने निकै लामो समय छ होइन। तसर्थ मैले मिनाको आमासँग केही सल्लाहहरू त गरेको छु, तर उहाँले भन्नुभएको छ मेरो श्रीमानले मान्दैन होला भन्नुभएको छ। कसरी नमानेर हुँदैन, मान्नुपर्छ होइन, र नानीहरूलाई संरक्षण गर्नुपर्छ भनेर पनि मैले भनेको छु। तर बस उनीहरूलाई नानीहरूलाई पढ्ने वातावरण र बस्ने वातावरण भइसकेपछि त श्रीमान श्रीमतीले यसो अलिकति काम गरे खानु त हो होइन।
ओहो
र खानाको लागि पनि केही पर्दैन, मेरो घर रुङ्दियो भने म खानेकुराहरू पनि म व्यवस्थापन गरिदिन्छु मान्छे भनेर आयो भने। साँच्चीकै भन्नुपर्दा यो धर्म कमाउनको लागि कुनै मठ मन्दिर होइन, कुनै चर्च, कुनै पनि गुम्बामा दान दिनु पर्दैन क्या, त्यति ठुलो योगदान हुन्थ्यो होला भन्ने मैले आश गरेको छु। र मैले सायद अबको भोलि पर्सि उनको आमा आइपुग्छ होला, उनको आमासँगको एकदमै दुःख लाग्दो कुराहरू पनि म तपाईँहरूमाझ राख्छु। पक्कै पनि उनको आमाले त धेरै कुराहरू भोगेको छन् होइन, हामीले त प्रत्यक्ष देखेकै हो।
राख्ने
सायद हामी त्यो भिडियो पनि तपाईँहरूमाझ राख्छौँ, अवश्य राख्नेछौँ। र सहयोगी दाताहरूले पनि कहाँ कहाँबाट कति कति सहयोग गरे अघि विक्रम सरले भन्नुभयो, हामीले सम्पूर्ण नाम डिटेल्सहरू होइन, पैसा कति पठाउनु भयो सबै हामीले टिपेर राखेका छौँ। हामी एक एक हिसाबहरू पनि तपाईँहरूमाझ अपडेट गर्नेछौँ। नानीको आजसम्म हेर्नुहोस्, यति मजाले हेर्नुहोस्, म अहिले मजाले बोलिरहेको छु।
आनन्द बसिरहेछ,
हिजो अस्तिको अपडेटमा तपाईँले एक शब्द बोल्नुभयो भने यो नानीले अघि कतिखेर के बोलिसक्थ्यो, कतिखेर कहाँ कुदिसक्थ्यो होइन, हिँडिसक्थ्यो।
यहाँबाट उठेर हिँडिसक्यो अहिले, कस्तो आनन्द छ, खुसी, एकदम खुसी,
यति खुसी लागेको छ कि साँचो भन्नुपर्दा हाम्रो खुसिको सीमा छैन क्या,
हामी सबैले खुसी मिना
सीमा छैन।
खुसीको सीमा छैन साँच्ची कुरा। र अब
तपाईँ पनि हेर्दै हुनुहुन्छ।
यस्तो क्या सुन्नु है त, ईश्वरको सन्तान जति जो जति हुनुहुन्छ नि उसले मात्रै सहयोग गर्दै गरेको होस् क्या, होला पनि सायद त्यति क्या।
हजुर, हो, आजसम्म जति पनि तपाईँलाई सहयोग गर्यो नि सबै ईश्वरको सन्तान हुन्, सबै भगवानका सन्तान हुन्, सन्तानहरू हुन्।
सबै भगवान्को समान, सबै पुत्र क्या, जस्तै हाम्रो हुन्छ नि, जस्तै सानो जात भात म भन्दिनँ कि जसले सहयोग गर्छ नि त्यसलाई मेरो आशिष, सबै आशिषले भरोस्।
र हो, जातभात होइन। हो, वा
वाउ, ल आज धेरै
ल, एकदमै खुसी लाग्यो र हामी पनि साँच्चो भन्नुपर्दा भित्रदेखि एकदमै खुसीले आँसु जस्तो एकदम भावुक टाइपको पनि फिल भयो है। एकदमै खुसीका साथ यो अपडेट तपाईँहरूमाझ राख्दै अझै योभन्दा खुसीको अपडेटहरू पनि तपाईँहरूमाझ राख्ने बाचाका साथ म खेमराज देवान र हामी सबै टिम श्याम सर बिदा हौँ।
सम्पूर्ण हामी बिदा हुन चाहन्छौँ।
हस्, धन्यवाद।